स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अदनको बगैँचामा परमेश्वर र आदम बीच राम्रो सङ्गति थियो, तर आदमको विद्रोहले त्यो सुमधुर सम्बन्धमा ठूलो फाटो ल्यायो। परमेश्वर र मानव बीच बेमेल भयो। तर परमेश्वर चाहनुहुन्थ्यो कि त्यो बिग्रिएको सम्बन्ध फेरि जोडियोस्, मानिस र परमेश्वर बीच मिलाप होस्। यही कुरालाई चित्रण गर्न परमेश्वरले मेलबलिको व्यवस्था दिनुभयो। मेलबलि मानिसको राजी खुसीको बलिदान हो। यसले मानिस परमेश्वरप्रति धन्यवादी छ र ऊ परमेश्वरसँग सङ्गतिमा रहन चाहन्छ भन्ने देखाउँछ। पशुहरू र रोटी पनि चढाउन मिल्ने यो बलिलाई पुजारीहरूले पनि हिस्सा पाउँथे र बलिदान चढाउनेहरूले पनि खान्थे। यो बलिदानमा सामूहिक भोज पनि संलग्न हुन्थ्यो। यो सामूहिक भोजले पनि एक आपसको सङ्गति र मेलमिलापलाई दर्शाउँछ। परमेश्वर आज पनि मानिसहरूसित मिलापमा आउन चाहनुहुन्छ र त्यसको निम्ति उहाँले सुसमाचार प्रचार गर्ने विश्वासीहरूको सहयोग लिन चाहनुहुन्छ। यो कुरा पावलले स्पष्ट बुझेका थिए। त्यसैले कोरिन्थीमा भएको मण्डलीलाई उनी लेख्छन्, यसकारण हामी ख्रीष्टमा राजदूतहरू हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौं कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। दोस्रो कोरिन्थी 5:20। यसै कारण हामी आफै परमेश्वरमा मिलापमा बस्नु र अरूलाई पनि मिलापमा ल्याउनु हाम्रो दायित्व हो। परमेश्वर र मानव बीच मिलाप गराउने काम तपाईले कसरी गरिरहनु भएको छ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे परमेश्वर, म सधैँ तपाईँको सङ्गतिमा रहन सकौँ र अरूलाई पनि तपाईँको सङ्गतिमा ल्याउन सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।